हेलो, नमस्कार। तपाईहरुलाई मेरो पेजमा स्वागत छ है। आज हामी तपाईहरुको अगाडि कुनै हेल्थ रिलेटेड भिडियोज लिएर आएको छैनौँ है। हामी हाम्रो इन्डियामा भइरहेको है वार, जुन चाहिँ वार चाहिँ टेरोरिस्टले गर्दाखेरि है त्यो सिचुएसन चाहिँ एकदमै वर्स्ट गइरहेको छ है, त्यसको बारेमा केही चर्चा गर्न आएको छौँ है।
र तपाईहरु सबैलाई थाहा भएकै कुरा हो हैन, अस्ति है 22 तारिकको दिन, अप्रेल 22 तारिकको दिनमा जुन चाहिँ पहलगाम है, हाम्रो काश्मीरमा पहलगाम भन्ने ठाउँमा जुन चाहिँ टेरोरिस्ट 5जना टेरोरिस्टले आएर हाम्रो इन्डियन सिभिलियन्स, भारतीय सिभिलियन्स र सायद एकजना नेपालको पनि हुनुहुन्थ्यो होला है, र उहाँलाई एट्याक गरेर है 26 जनालाई मारियो र 22 जना 20 जना इन्जर्ड पनि हुनुभयो हैन। र यो टेरोरिस्टको एट्याक अहिलेदेखि भएको होइन इन्डियामा है, पहिल्यैदेखि अब हामी सानो हुँदाखेरि पनि हामीलाई थाहा थियो र बाबाहरूले पहिल्यैदेखि पनि भन्ने गर्नुहुन्थ्यो यो कुराहरूलाई। र आज यो एकदमै दुःखद घटनाहरू हो हैन। अब कसै घुम्नु जान्छन्, कसैलाई घुम्नु गएको ठाउँमा तेरो जात के हो, तेरो धर्म के हो भनेर ड्याङड्याङै हानिन्छ हैन। अनि यो त पहिल्यैदेखि भएको थियो, तर अब यो कुनै न कुनै टाइममा त यसको अन्त पक्कै हुनुपर्थ्यो। हाम्रो कन्ट्रीले एकदमै यसलाई सहेर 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 दबाएर राखेको थियो, तर अब यो कुरा अगाडि निक्लिनु थाल्यो। र अब अहिले जुन चाहिँ एउटा वार जस्तो हाम्रो इन्डियन गभर्मेन्टले अपरेसन सिन्दूर भनेर एउटा यो चलाइएको थियो, अपरेसन सिन्दूरको अभियान, उनीहरूको टेरोरिस्ट जति पनि अर्गनाइजेसन छ, टेरोरिस्ट क्याम्प छ, त्यसलाई डिस्ट्रोय गर्ने काम मात्रै गरिएको थियो। तर पाकिस्तान गभर्मेन्टले र पाकिस्तान आर्मीले यसलाई अर्कै प्रकारले बुझेर एउटा वार बनाइरहेको छ। र यही विषयमा है एउटा दुईवटा कुराहरू छलफल गरौँ होइन। के हुँदैछ त भन्दाखेरि अब अहिले तपाईँको
साइबर
साइबर है सुन्नुमा आइरहेको छ है, कति सत्य छ त्यो थाहा छैन, तर साइबर एट्याक पनि हुँदैछ भनेर भनिँदैछ। अगर यस्तो केही छ भने तपाईँहरूले अननोन लिङ्कहरूलाई ओपन नगरिदिनुहोस् है, अनअथराइज्ड मेसेजहरूलाई रिप्लाई नगरिदिनुहोस्। अनि अर्को कुरा, कसैको घरहरू त अब सेनाको एकदम एयरबेसको छेउछाउतिरहरू होला, तपाईँहरूले त्यहाँको एयरबेसको फोटोहरू लिएर, सेनाको एक्टिभिटीहरूको फोटोहरू लिएर एकदम भिडियोहरू पोस्ट नगरिदिनुहोस्। यो एकदमै हार्मफुल हो है, यो एकदमै हार्मफुल हो र तपाईँहरूले यसलाई एकदमै सिरियस लिइदिनुहोस्, किनभने यो एउटा मजाक होइन है, यो एकदमै ठुलो चिज भइरहेको छ र यही देशमा हाम्रो सोल्जर्सहरूले खुन बगाइरहनु भएको छ होइन। तपाईँहरूले यसलाई एउटा सिरियस प्रकारले लिइदिनुहोस् है। र तपाईँहरू स्पेसली बोर्डर लाइन एरियामा जति पनि जनाहरू हुनुहुन्छ, स्पेसली राति भएपछि गभर्मेन्टले के एडभाइस गर्नुभएको छ तपाईँहरूलाई, है, लाइट अफ गर्ने,
जस्तो लाइटहरू अफ गरेर बस्नु, टेरेसमा नजाने।
टेरेसमा नजाने है, एउटा सुरक्षित ठाउँमा बस्ने, राति भएपछि बाहिर ननिस्किने र कुनै पनि आफ्नो एरियामा सस्पिसियस एक्टिभिटिज है भन्न खोजेको चाहिँ अब कोही तपाईँहरूलाई डाउट लाग्दैछ कि यो मान्छे यस्तो होला, त्यो मान्छे त्यस्तो होला, यो मान्छेलाई त मैले यहाँ पहिला देखेको थिइनँ भन्ने कुराहरू त्यस्तो केही लाग्दैछ भने तपाईँहरूले त्यसलाई इमिडिएटली है पुलिसलाई हुँदा पनि या त जुनै पनि इमर्जेन्सी नम्बर दिनुभएको छ त्यसमा फोन गर्ने। र बाइचान्स तपाईँहरू कसैलाई केही कुराको वारमा जे पनि हुनसक्छ र जे केही कुरा एट्याक भयो या केही कुरा लाग्यो ओर्यो है, सानोतिनो त्यस्तो केही भइहाल्यो भने तपाईँहरूले इमर्जेन्सी हेल्पलाइन नम्बर जुन चाहिँ दिनुभएको छ त्यसमा फोन गर्नुहुन्छ है। आशा गर्छु गलत भिडियोजहरू, फेक न्युजहरू कसैले बिलिभ पनि नगरिदिनुहोस् र सेयर पनि नगरिदिनुहोस् र खालि इन्डियन गभर्मेन्टले निकालेको न्युजलाई मात्रै बिलिभ गरिदिनुहोस् र घरमा बसेर आउनुहोस्। हाम्रो सेनाको मनोबल बढाउँ। जय हिन्द, जय भारत।
Thank you.